नमस्कार, म लाटिझोडा साझेदारी वन उपभोक्ता समूहको अध्यक्ष केशव श्रेष्ठ मिलन। हामीले चाहिँ लाटिझोडा साझेदारी वनबाट यो बिरुवा हामीले आफ्नै नर्सरीमा उत्पादन गरेको बिरुवा वितरण गर्ने कार्यक्रम हामीले यो आयोजना गरेको छौँ। हामीले योभन्दा अगाडि दुईटा वाडामा वितरण गरिसकेको छौँ। आज हामीले पाँचवटा वार्डमा, बुढीगङ्गा पाँचवटा वार्डमा आज 1 नम्बर वार्डबाट सुरुवात गरेर जम्मा हाम्रो अवधारणा भनेको एक घर एक बिरुवाको अवधारणामा हामी गएको छौँ। अहिले तत्कालको लागि हामीले 2000 बिरुवा यो 1 नम्बर वार्डमा चाहिँ आज वितरण गर्दैछौँ। अब यो पश्चात हामी 2 नम्बर वार्डमा लगतै हाम्रो एउटा सेड्युल अनुसारले हामी दिनभरिमा आज सबै पाँचवटै वार्डमा चाहिँ लगभग हामीले चाहिँ 10,000 बिरुवा आज वितरण गर्ने एउटा हामीले चाहिँ योजना बनाएर अगाडि बढेको छौँ। अब अहिलेको परिस्थितिमा हामीसँग भनेको यो चाहिँ अब साझेदारीमा भएको भनेको बिरुवा हो र बिरुवामा हामीले अम्बकको बिरुवा, फलफुलमा अम्बकको बिरुवा छ, अमलाको बिरुवा छ, तेजपत्ता छ, त्यस पछाडि भनेको हामीसँग त्यो घाँसको लागि चाहिँ इपिल छ, मसला छ। यस्तै बिरुवाहरू चाहिँ हामीलाई चाहिँ यो चाहिँ यहाँको उपभोक्तालाई उपभोग हुने हिसाबको बिरुवाहरू उत्पादन गरेको छौँ हामीले। त्यसर्थ आज हामीले एउटा समय अनुकूल मिलाएर यो बर्खाको समयमा अब यो बर्खा सकिसकेपछि यो बिरुवालाई चाहिँ हामीले हुर्काउनको लागि अलिकति कठिनाइ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यही समयमा हामीले बिरुवा वितरण गरेर चाहिँ यो बिरुवा पनि हुर्काउने हिसाबले हामीले चाहिँ आज वितरण गरेको छौँ। साथै हामीले प्रत्येक वार्डमा हाम्रो लाटिझोडा साझेदारी वनबाट चाहिँ एक एकजना हामीले संयोजक तोकेको छौँ। यो बिरुवाको हामीले वितरण गरिसकेपछि पनि यसको हरेक बिरुवाको हामीसँग रेकर्ड रहन्छ, कुन बिरुवा कोसँग रहन्छ र त्यो बिरुवा चाहिँ राम्रोसँग संरक्षण भएको छ छैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसको रेकर्ड पनि राख्नको लागि हामीले डाटा तयार गरेको छौँ। यो हाम्रो चाहिँ अब यो लाटिझोडा साझेदारी वनबाट गर्ने कुराहरू भनेको यो बिरुवा वितरण हो। अब भोलिको दिनमा हाम्रो कटान भइसके पछाडि दाउरा वितरण गर्ने कुरा, काठ दाउरा वितरण गर्ने कुराहरू भनेको क्रमिक रूपले हामी गर्दै जानेछौँ। अहिलेको परिस्थितिमा हामीसँग यही बिरुवा थियो, बिरुवा चाहिँ हामीले उपभोक्तालाई वितरण गरेको छौँ। र अब आज वडाध्यक्षज्यूको पनि एउटा सहभागितामा चाहिँ हामीले बिरुवा वितरण गरिसकेका छौँ। अब हामी यो लगत्तै 2 नम्बर वडा कार्यालयमा गएर फेरि बिरुवा वितरण गर्ने हाम्रो कार्यक्रम छ। र यहाँको उपस्थिति पनि सहभागिता पनि यहाँको चाहिँ राम्रो देखिरहेको अवस्था छ यहाँनिर। त्यसले गर्दाखेरि आजको कार्यक्रम चाहिँ एकदमै सफलतापूर्वक हामीले सम्पन्न गरेको अवस्था छ 1 नम्बर वडा कार्यालयमा। यो हाम्रो यो वर्ष भनेको हामीले लगभग 50,000 बिरुवा वितरण गर्ने एउटा हामी योजनामा छौँ र हामीले उत्पादन गरेको हाम्रै नर्सरीमा उत्पादन गरेको बिरुवाहरू 50,000 60,000को हाराहारीमा बिरुवा अहिले पनि तपाईँको चाहिँ हाम्रो नर्सरीमा भएको अवस्था छ। त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि हामीले लगभग 4,000 5,000 बिरुवा वितरण गरिसकेका छौँ र आज पनि हामी 10देखि 15,000 बिरुवा वितरण गर्ने एउटा चाहिँ प्लानमा हामी अगाडि बढेका छौँ। र यसरी नै हामीले सुन्दरहरैचा, केराबारी लगायतको हाम्रो क्षेत्र अधिकारभित्र पर्ने तपाईँको चाहिँ क्षेत्रहरूमा हामी सबै बिरुवा गरेर लगभग यो चाहिँ वर्ष हामी चाहिँ 60,000 बिरुवा चाहिँ वितरण गर्ने एउटा योजनामा अगाडि बढेको छौँ हामी।
नमस्कार, म सोमराज काफ्ले, वडा नम्बर 1 बुढीगङ्गाको वडा अध्यक्ष। अब यो लाटिझोडा वन उपभोक्ता समितिले निशुल्क बिरुवा वितरण सुरुवात पहिले पनि गर्दै थियो, अहिले अब यसपालि पनि सुरु गरेको छ। लगभग 2200 कति बिरुवा जानकारी भएअनुसार बिरुवा यहाँ ल्याइएको छ। विभिन्न जातको अम्बक, शिरीष, अमला, मसला विभिन्न जातका गरेर चाहिँ एउटा राम्रो काम हो। तर मेरो पर्सनल ओपिनियन के हो भने एउटा विभिन्न जातका बिरुवा गर्दा इन्डस्ट्री हुने खालको बिरुवा लगाएर वितरण गरेदेखि अझ राम्रो। जस्तै अब चाहिँ यहाँ 5 लाखसम्म निमको बिरुवा लगायो भने एउटा उद्योग स्थापना हुन्छ र केही व्यक्तिको रोजगारी आय आर्जन पनि हुन्छ। त्यस्तै अरू पनि जातका होलान्, इन्डस्ट्री हुने खालको, जस्तै अम्बकै अम्बक लगाउँदाखेरि भोलि एउटा अर्को इन्डस्ट्री क्यान्डीको इन्डस्ट्री गर्न सकिन्छ। अमलै अमला लाउँदाखेरि धेरै जातको लाउँदा पनि उद्योग स्थापना हुने खालको बिरुवामा ध्यान लाटिझोडा साझेदारी वन व्यवस्थापन समितिको ध्यान गयो भने अझ राम्रो हो।
अघि मेरो भर्मली सहमति पनि भइरहेछ। पोषणयुक्त बिरुवा, कुरिलोको बिरुवा वडा कार्यालय 1 नम्बर वार्ड र लाटिझोडा वन राज्य साझेदारी वन व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि भनेको छु। संयुक्तमा अब यसको बिरुवा उत्पादनै हुन मिनिमम पनि 22 दिन लाग्छ भने 3 महिनापछि रोप्नुपर्छ। अब गर्दै जाँदा 3-4 महिनापछि अब कम्तीमा पनि हामी दुई बिच सहमति भएको छ, भर्सक हुन्छ होला। बुढीगङ्गा एक्ला पुग्ने गरी 10,000 बिरुवालाई 5,000 बिरुवा जति कुरिलोको लाउन सकियो भने सबै वडावासीहरूलाई चाहिँ पोषणयुक्त सुप अथवा दाल अथवा न्युट्रिसन एबिसी जे पनि हुनसक्छ। धन्यवाद।